भदौ महिना सकिनै लाग्दा समेत धानखेतमा युरिया मल हाल्न नपाएपछि चितवनका कृषकहरू समस्यामा परेका छन्। 10 किलो नै भए पनि घण्टौंसम्म लाइनमा बसेर प्राप्त हुँदै आएको युरिया मल त्यो पनि अभाव भएपछि कृषकहरू मारमा परेका हुन्। युरिया मल बिक्री वितरणको जिम्मा लिएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले पर्याप्त मल उपलब्ध गराउन सकेका छैनन्। कृषकहरूका अनुसार मागको तुलनामा 25% पनि मल उपलब्ध हुन सकेको छैन।
के छ मलको अभाव?
मलको अभाव एकदमै छ। किसानहरूले मल पाएको छैनन् होइन। अब त्यसै धान बिग्रिसक्यो, बिराली खाएर सबै सक्यो, त्यहाँदेखि मल नपाएर कृषकहरू आछछु परिरहेछन्। धेरै समस्या छ।
कति आवश्यक हो, कति पाउनु भयो?
ए आवश्यक लगभग आवश्यक 25% पनि पाएको छैन मान्छेले।
चितवनमा साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले 147 संस्था मार्फत युरिया मल बिक्री वितरण गरिरहेका छन्। यो महिनामा मात्र 400 मेट्रिक टन युरिया मल बिक्री वितरण भइसकेको कृषि सामग्री कम्पनीले जनाएको छ। तर चितवनमा वार्षिक 15,000 मेट्रिक टन मल आवश्यक पर्छ। मागको तुलनामा अत्यन्त कम मात्रामा वितरण हुँदा केरा, तरकारी र खाद्य बालीमा युरियाको प्रयोग गर्ने कृषकहरू मर्कामा परेका छन्।
किसानका खास समस्यातर्फ उन्मुख छैनन्। सिँचाइमा नि प्रशस्त समस्या थियो र त्यसका साथसाथै जहिले मल आवश्यकता पर्ने हो त्यति बेला नै अब अभाव हुन्छ। सरकारी तर्फ सरकारी निकायबाट यसमा कुनै निगरानी हुँदैन र हेरिँदैन। अब अहिले तपाईँको 200-300 बोरा मलको आवश्यकता पर्ने यस क्षेत्रमा अहिले जम्मा 20 बोरा मल आएको छ।
युरिया मलको अभाव भएपछि किसानले दोब्बर मूल्य तिरेर युरियाको साठो एमोनियम सल्फेट अर्थात् चिनी मल खरिद गर्न बाध्य छन्। सरकारले उपलब्ध गराउँदै आएको मल किसानले प्रति किलो 20 रुपैयाँमा प्राप्त गर्दै आएका थिए। तर अनुदानमा उपलब्ध युरिया मल नपाएपछि चिनी मल प्रति बोरा 1300 रुपैयाँ भन्दा बढी मूल्यमा खरिद गर्न बाध्य भएको कृषकहरू बताउँछन्। जबकि अनुदानमा उपलब्ध हुँदै आएको मल प्रति बोरा 765 रुपैयाँमा उपलब्ध हुँदै आएको थियो। पर्याप्त युरिया मल उपलब्ध गराउन नसकेपछि साल ट्रेडिङ कर्पोरेसन समेत एमोनियम सल्फेटकै व्यापारमा लागेको छ। कृषि सामग्री केन्द्रका अनुसार माग अनुसारको मौजदात नहुँदा वर्षेनी मलको समस्या हुनु सामान्य जस्तो बन्न थालेको छ।
किसानहरूको यो जुन प्रयोग गर्ने विधि छ, यो परिमाण छ, यो पनि हरेक वर्ष वृद्धि भएको छ। नेपाल सरकारले जुन कृषि सामग्री कम्पनी लिमिटेड मार्फत आयात गरेको मल हरेक जिल्लामा नआएको चाहिँ होइन, आएकै छ। अहिले पनि हामीले तत्कालै पनि यही महिनामा पनि 400 लगभग मेट्रिक टन बिक्री वितरण गऱ्यौँ।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5 लाख मेट्रिक टन मल आवश्यक छ, तर हाल 250,000 मेट्रिक टन मात्रै मल आपूर्ति हुँदै आएको छ। खाद्य बालीमा मलको प्रयोग बढ्नु र सीमित कोटामा मात्रै मल आपूर्ति हुनुले वर्षेनी मलको अभाव हुँदै आइरहेको छ। तर जानकारहरू भने नेपालमा मल अभाव माग अनुसारको आपूर्ति हुन नसक्नु मात्र नभई सरकारको व्यवस्थापकीय कमजोरी समेत रहेको बताउँछन्। उनीहरू भन्छन्, मलखादको दीर्घकालीन समस्या समाधानका लागि अब नेपालमै रासायनिक मलको कारखाना खोल्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।